यस्तो अवस्थामा हिँडिरहेको भेटिए बिचारी भुन्टीलाई उसकै श्रीमान भूपेन्द्रले। दर्शकवृन्द, यता जब आमा र बहिनी यानि कि भुन्टीको सासूले भने हाँसी हाँसी आफ्नो छोरीलाई, हेर भूमिका, तँलाई एउटा राजको कुरा थाहा छ, त्यो भुन्टीको पेटको बच्चा कसरी मर्यो भनेर। त्यसलाई त मैले माइती गाउँबाट ललाइ फकाइ गरेर ल्याएर ड्याङमा तेल खसाएर र त्यही तेलमा भने खसेर लड्यो, त्यसको पेटको बच्चा पनि मर्यो। त्यसले हामी आमा छोरीलाई धम्की दिएको थियो, मेरो पेटको बच्चा जन्म्यो भने म तिमीहरूलाई बाँकी राख्दिनँ भनेर। त्यही डरले भने मैले त्यसको पेटको बच्चा मारिदिएँ र भूपेन्द्रलाई त्यसको बच्चा त्यसकै लापरवाहीको कारण मर्यो भनेर सबै दोष त्यसकै बुढी भुन्टीमाथि थपिदिए र यति नगरेको भए तेरो दाइले भुन्टीलाई छोड्ने थिएन भनेर सबै सत्य कुरा भने आफ्नी छोरीलाई भनेको हुन्छ। र यो सबै कुरा भने भूपेन्द्रले सुनेर बसेको हुन्छ र आएर भुन्टीबाट भूपेन्द्र कहिले पनि छुट्टिँदैन भनेर एकदमै रिसाएर आमालाई जुरुक्क उठाएर हातले हान्न लागेको हुन्छ। तर भूपेन्द्रले भने आफ्नो आमालाई हात त उठाउँछन् तर हान्दैनन् र एकदमै रुँदै आफ्नो आमालाई, तपाईँ त आमा होइन, आमाको नाममा कलङ्क हुनुहुन्छ, तपाईँलाई त्यत्रो विश्वास गरेको थिएँ तर तपाईँले मेरो भुन्टीलाई पागल बनाउनु भयो र मेरो बच्चालाई पनि मार्नुभयो। तपाईँ त के भन्नु, त त पापिनी होस्, तँलाई त म पुलिस बोलाएर मेरो बच्चाको हत्या गर्यो भनेर जीवनभर जेलमा कोच्छु भनेर पुलिसलाई फोन गर्छ। तर भूमिकाले भने भूपेन्द्रलाई रोक्छन्, आमाबाट ठुलै गल्ती भयो भनेर रोएर आफ्नो दाइलाई सम्झाउँछन्। तर भूपेन्द्र भने मान्दैनन्। यो पापिनीलाई मेरो आँखाबाट टाढा लिएर जा भनेर आफ्नो आमा र बहिनीलाई घरबाट निक्लेर जा भनेर लखाच्छन्। र सबै कुरा थाहा पाएपछि भूपेन्द्र भने एकदमै रुन थाल्छन् र आफ्नो भुन्टीलाई लिन भने फेरि टोक्लेको घर गएको हुन्छ। तर त्यहाँ भुन्टी र टोक्ले भने हुँदैनन्। तर अन्तिममा भने जब भूपेन्द्र भुन्टीलाई खोज्न भनेर हिँडिरहेको बेला भने भुन्टीलाई देख्छन् र भुन्टु भनेर बोलाएको हुन्छ र बिचारे भुन्टी भने पछाडि फर्केको हुन्छ र यत्तिकैमै भने यो भागको समाप्त भएको हुन्छ। दर्शक, के साँच्चीकै भूपेन्द्रले भुन्टीलाई देखेको हो त, या त भुन्टीलाई सम्झी सम्झी रुँदै हिँडिरहेको बेला भने अरू कुनै केटीलाई भुन्टी सम्झेर भुन्टु भनेर बोलाएको त होइन? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यी सासु भनौदीको सबै करतुत पर्दाफास भएकोमा तपाईँहरू कतिको खुसी हुनुभएको छ? कृपया भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला र भिडियोलाई अन्तिम समय हेर्नुभएकोमा धन्यवाद।